कार्तिक शुक्ल प्रतिपदा आज गाई गोरु र गोवर्धन सहित म पूजा गरिँदैछ। नेपाल लगायत विश्वभरि कृषि कार्यमा संलग्न जीव गोरुको पूजा गर्ने गरिन्छ। भगवान श्री कृष्णसँग आजकै दिन इन्द्रले आफ्नो क्रोध युक्त व्यवहारप्रति खेद प्रकट गरेको र माफी मागेको पनि उल्लेख छ। यस्तै गाईलाई हिन्दू धर्मावलम्बीहरू गौमाता तथा लक्ष्मी स्वरूपाका नामले पुकार्ने गर्दछन्। गाईको सेवा गरेमा सबै पाप नष्ट हुने बताइन्छ। गौमाताको सिंहको तल्लो भागमा ब्रह्मा र भगवान विष्णुको वास हुन्छ। साथै सिंहको अग्रभागमा तीर्थ रहने विश्वास गरिन्छ। साथै बीचमा महादेवले वास गर्दछन्। गाईको निधारमा गौरी, नाकको अग्र भागमा भगवान कार्तिकेय, नाकको दुई प्वालमा कम्बल र अस्तर नाग बस्ने गर्दछन्। गाईको कानमा अश्विनी कुमार, आँखामा चन्द्रमा र सूर्यदेव, दाँतमा 8 वंशुगण, जिब्रोमा वरुण, कण्ठमा माता सरस्वतीको वास हुने गर्दछ। सबै देवी देवताहरू गौमाताको शरीरमा रहने भएकोले गाईलाई पूजा गर्ने गरिन्छ। सबै देवी देवताहरू र सबै तीर्थ व्रतादिहरू गाईको शरीरमा लिप्त रहने भएकोले गौमातालाई लक्ष्मी स्वरूप मानेर पूजा गर्ने गरिएको हो। आजको दिन श्रीकृष्णले आफ्नो औंलाले उठाएको त्यही गोवर्धन पर्वतको पूजाआजा गरिन्छ। यसरी गोवर्धन पर्वतको पूजाआजा गर्दा गाई वस्तुको गोबरलाई नै गोवर्धन पर्वतको प्रतीकका रूपमा पूज्ने चलन रहिआएको छ। गोवर्धनका साथ आज गोरुको पनि पूजा गरिन्छ र यसका साथै आज कृषि औजारहरूको पनि पूजा गरिन्छ। आजको दिन यी हल गोरु अनि हलोको पूजा गर्ने गरिन्छ। सामान्यतया कार्तिक कृष्ण औँसीका दिन गाईको र शुक्ल प्रतिपदाका दिन गोरुको पूजा गर्नुपर्ने मान्यता भए पनि पञ्चाङ्ग निर्णायक विकास समितिले आज एकै दिन गाई गोरुको पूजा गर्नुपर्ने उल्लेख गरेको छ। लक्ष्मीको प्रतीकको रूपमा मानिने गाईको पूजा गरिन्छ। गाईको पूजा गरेर खानेकुरा खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। यस्तै गोरुको पूजा गरी अनुकूलको पदार्थ खुवाउने र खुला छाडिदिने चलन छ। नेपाल जस्तो पहाडी भूभाग भएको मुलुकका लागि कृषि कर्ममा गोरु ज्यादै उपयोगी जनावर मानिन्छ। कृषि कर्म गर्ने कृषक वा पशुपालकको समेत पूजा गरिने भएकाले यो दिनलाई हली तिहार पनि भनिन्छ। गोवर्धन पर्वतको प्रतिमा बनाएर पूजा गर्ने परम्परा छ। द्वापर युगमा भगवान कृष्णले गोवर्धन पर्वत उठाएर गोकुलवासीको संरक्षण गरेको सम्झना स्वरूप यो पर्व मनाइन्छ। गोवर्धन पूजाका अवसरमा देवालय तथा बाटोमा तोरण टाङ्ने र रात्रिमा पनि नाचगान गरेर पासा आदि खेलेर रमाइलो गर्ने चलन छ। यस अवसरमा रमाइलो गरेर बिताउनेको वर्ष रमाइलो हुने उल्लेख छ। यसैगरी आजै नेवारी समुदायमा म पूजा गर्ने चलन छ। नेवारी भाषामा एक अक्षरले बनेका शब्दहरूको बाहुल्यता पाइन्छ। मको शाब्दिक अर्थ चाहिँ देह या शरीर भन्ने बुझाउँदछ र यस अर्थमा म पूजाको अर्थ आफ्नो देहप्रतिको आदर युक्त याचना हो। आजको दिन आत्मतत्वलाई बोध गराउने अनि सजीवताको आभास गराउने दिन पनि हो। नेवारी भाषामा म शब्दको प्रयोग र इतिहास केलाउँदै जाने हो भने यसको प्रयोग उपसर्ग र प्रत्ययका रूपमा व्यापक रूपमा बोलीचालीका वाक्यांशहरूमा प्रयोग भएको पाइन्छ। म अर्थात् देहवाचक अनि चेतना प्रदायक शब्द, चेतना नभएका अनि जड वस्तुहरूमा मको प्रयोग हुँदैन। यसै चेतना अनि स्वतत्वलाई उजागर गर्दै नेवार समुदायमा आज म पूजा मनाउने चलन रहेको छ। नेवारी समुदायमा आफ्नै शरीरभित्रको चेतना प्रदायक यस आत्मतत्व अनि परमात्मालाई पूजा गर्दै आजको दिन आफ्नै अभूतपूर्व शरीरको पूजा गरिन्छ। शरीरमा शान्ति नभइकन शान्ति नहुने विश्वास अनुरूप आजको दिन अष्ट चिरञ्जीवीको प्रतीक र अष्ट ऐश्वर्य झल्कने आकर्षक मण्डप बनाएर त्यसमा आत्मस्वरूप पूजा गरिन्छ र सोही मण्डपमाथि विभिन्न खाद्य वस्तु राखेर आफैले आफैलाई खुवाइन्छ। आज साँझसम्म नै प्रतिपदा छ। साँझको समयसम्म नै प्रतिपदा भएको कारणले त्यस दिन बिहान गाई पूजा, गोरु पूजा गर्ने, गोवर्धन पूजा गर्ने अनि रातिको समयमा नेवार समुदायमा मह पूजा गरिन्छ। आज नेपाल संवतको नयाँ वर्ष सुरु भएको छ। कार्तिक शुक्ल प्रतिपदालाई नेपाल संवत प्रारम्भ भएको मानिन्छ। यो वर्षदेखि 1146 को प्रारम्भ भएको छ। भोलि कार्तिक 6 गते भाइटिका छ। कार्तिक कृष्ण पक्षको द्वितीय तिथिलाई यमद्वितीया भनिन्छ। यस दिन भाइटिका गरिन्छ। त्यही दिन नेवार समुदायमा किजा पूजा गरिन्छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले विभिन्न देशमा बसोबास गर्ने नेपालीका निम्ति भाइटिकाको शुभ साइत सार्वजनिक गरिसकेको छ। तिहारमा साथीसँगै इष्टमित्र भेला भएर घर घर गएर देउसी भैलो खेल्ने परम्परा पनि छ। यसपालि भाइटिका लगाउँदा पश्चिम फर्कनु पर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। चन्द्रमाको राशि अनुसार कुन दिशा फर्कने भन्ने हुन्छ। समितिका अनुसार त्यति बेला तुलाको चन्द्रमा छ। तुलाको चन्द्रमा पश्चिमको चन्द्रमा हुन्छ। पश्चिमको चन्द्रमा हुँदा सम्मुख चन्द्रमा पारेर पश्चिम फर्केर लगाउनु पर्यो। लगाउने मान्छे लगाइदिने मान्छे पूर्व फर्कनु पर्दछ। टीका लगाई माग्ने मानिस पूर्व फर्कनु पर्ने भन्ने कतिपयको धारणा रहन्छ, तर त्यसो गर्दा चन्द्रमा पछाडि पर्दछ। यस वर्षको भाइटिकाको उत्तम साइत भने कार्तिक 6 गते बिहिबार बिहान 11:39 बजे उत्तम रहेको समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले जानकारी दिएका छन्। कार्तिक 6 गते बिहिबार मध्याह्न कालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नेका लागि धनु लग्न, कन्या नवमांश, चर बेला र अभिजित योग तथा विजय मुहूर्तको शुभ साइत दिएको समितिले जनाएको छ। शास्त्रीय विधि अनुसार भाइपूजा र नेवारी भाषामा भनिने किजा पूजा पनि कार्तिक 6 गते बिहिबार मनाइनेछ। मंसिर 2 गते बिहान 7:04 बजेसम्म मात्र द्वितीय तिथि छ। शास्त्रीय वचन अनुसार मध्याह्न कालमा नै भाइटीका लगाइन्छ। शास्त्रीय ग्रन्थमा भातृपूजा भन्ने शब्द उल्लेख गरिएको र त्यस शब्दले दाजुभाइ दुवैलाई बुझाउँछ। भाइटीका भनिए पनि ज्येष्ठको क्रमानुसार नै दाजुभाइलाई टीकाटाला गर्नु शास्त्र सम्मत हुने समितिले जनाएको छ।